हेलो नमस्ते साथीहरू, welcome to my Facebook page. मेरो फेसबुक पेजमा जोडिने साथीहरू कृपया आवाज कस्तो सुनिराखेको छ र मलाई कस्तो देखिरहेछ कमेन्ट गर्नुहोला। अब हामी कक्षा सुरु गर्नेछौँ। साथीहरूको सहभागिता खै न्यून छ है। म आज चाहिँ तपाईँहरूलाई हेरिराखेको छु, तपाईँहरूको के कस्तो फिडब्याक आउँछ त्यो कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ र सक्दो शेयर पनि गरिदिनु होला साथीभाइहरू है। आवाज कस्तो सुनिरहेको साथीहरू कमेन्ट गरौँ त ल। आवाज सुनिरहेको कि छैन? फेरि म भट्ट्याइरहने उता आवाज आएन भने पनि त्यो खासै राम्रो हुँदैन। अब चाहिँ हामी नियमितै रूपमा आउनेछौँ तपाईँहरूलाई यो पुराना तथा नयाँ प्रश्नहरू जुन चाहिँ लोकसेवाले कुनै न कुनै परीक्षामा सोधेका प्रश्नहरू हुन्, यो चाहिँ एकदम एथेन्टिक प्रश्न हुन्। यस्तै किसिमका प्रश्नहरू आगामी परीक्षामा पनि सोध्न सक्छ। त्यसैले यी प्रश्नहरू के कस्ता छन् भनेर जान्नु र तिनको गहिरो एन्सर पत्ता लगाउनु अनि व्यापक रूपमा त्यसको दायरा बढाएर पढ्नु आजको आवश्यकता हो। लोकसेवामा नाम निकाल्न त्यत्तिकै चान्चुने कुरा चाहिँ छैन, साधारणतया एक किसिमको तपस्या नै हो। त्यसैले त्यो तपस्या चाहिँ कसरी पुरा हुन्छ भने तपाईँहरूले कडा मेहनत गरेर पढेर खोज अनुसन्धान गरेर हुन्छ। तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने मुख्यत धेरै खोज अनुसन्धान गर्नुपर्छ। जिकेको दायरा भनेको कहिल्यै पढेर सकिँदैन। जस्तो सुकै जान्ने मान्छेले पनि म जान्नेछु भनेर जिकेको सबै सर्वज्ञ ज्ञान पाउँछु भन्न पनि सक्दैन। त्यसैले तपाईँहरूले आफूलाई चाहिने पुग्ने र आवश्यकता अनुसारको पढ्नुपर्छ। आवश्यकताभन्दा भदै बढी पढ्दा पनि राम्रो हुन्छ। तर पनि कस्तो आवाज सुनिराखेको छ साथीहरू, ल कमेन्ट गरौँ अनि लाइभलाई शेयर पनि गरौँ है त। खोइ साथीहरूको व्यापक सहभागिता चाहियो नि त यार, अनि म कसरी इन्करेज हुन्छु त। ल कमेन्ट गरौँ साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ ल त। ल जम्मा हाम्रो साथीहरू 5 जना हुनुहुन्छ। ल कमेन्ट गरौँ, आवाज कस्तो सुनिरहेको कि छैन त्यो चाहिँ कमेन्ट गरौँ त फर्स्टमा, अनि म कक्षा सुरु गर्छु। ल ल अब प्रश्न उत्तरतिर लागौँ हामी। गत कक्षामा चाहिँ हामीले 89वटा प्रश्न लगभग सकेका थियौँ है, 88वटा सकेका रहेछौँ। अब आज हामी 89बाट सुरु गर्नेछौँ। 89औँ नम्बरमा रहेको छ प्रश्न। 89 नम्बरको राइट एन्सरलाई हामी हाइलाइट गर्नेछौँ। हाइलाइट कुन रङले गरौँ भन्दाखेरि यो रङले गरौँ है। ल हाइलाइट त्यो रङले गरौँ, लेखौँ हामी रातोले, रातोले होइन यसै लेखौँ, यो अलिक गाढा छ, एन्सर झट्ट हेर्दाखेरि देखिन्छ पनि। ल साथीहरू 89 नम्बरमा रहेको छ हिमाली प्रदेशलाई तलका मध्ये कुन भागमा विभाजन गरिएको छैन भनेर सुदूरपश्चिमको पाँचौँ तहलाई सोधेको प्रश्न छ यो 2079 सालमा, जसमा अप्सन एमा छ मुख्य हिमाल, दोस्रो छ मुख्य हिमालय, त्यसपछि दोस्रो छ महाभारत हिमालय र तेस्रो छ भित्री हिमालय र चौथो छ अप्सन डीमा छ सीमान्त हिमालय। ल, हिमाललाई, पहाडलाई, तराईलाई सबैलाई ती तीन भागमा विभाजन गरेको छ। पुरै नेपाललाई पनि तीन भागमा विभाजन गरिएको छ हैन। त्यसपछि हिमाललाई छुट्टै तीन भागमा, पहाडलाई छुट्टै तीनवटा भागमा र तराईलाई छुट्टै तीनवटा भागमा विभाजन गरिएको छ। त्यस्तै हामीले पहाड र तराईको त पढिसक्यौँ, अब हिमालको बाँकी छ। हिमालको चाहिँ यो दिएका चारवटा अप्सन मध्ये कुन चाहिँ हिमाल अन्तर्गत पर्दैन भनेर सोधेको छ। अब यहाँ हिमाल अन्तर्गत नपर्ने एउटा पहाड अन्तर्गत पर्ने भाग दिएको छ, जुन चाहिँ कमेन्ट गरौँ त। ल, खै कमेन्ट आएन साथीहरूको है, यस्तो अल्छी साथीहरू हुनुहुन्छ मेरो पेजमा भन्ने मैले सोचेको थिइनँ। एकदम एक्टिभ साथीहरू हुनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ। मेरो सोचाइ त फेल खायो नि त साथीहरू। लो त, ल यहाँ भने यो मुख्य हिमालय, यो हिमाल अन्तर्गत पर्छ मुख्य हिमाल। त्यसपछि यो महाभारत हिमालय गरिएको छैन, विभाजन गरिएको छैन, अर्थात् हिमाल प्रदेशमा पर्दैन भन्ने कुरो यो चाहिँ हो। किनभने महाभारत हिमाल नभएर पर्वत हो, पर्वत श्रेणी, यो पर्वत श्रेणी यो चाहिँ पहाडी प्रदेशमा पर्छ, प्रदेश अन्तर्गत पर्छ है, प्रदेश अन्तर्गत पर्छ। त्यसैले हाम्रो यसको सही एन्सर अथवा हिमाली प्रदेशमा नपर्ने चाहिँ यो अप्सन बी महाभारत हिमालय, अर्थात् 89 को अप्सन बी। ल यसरी कमेन्ट गरौँ है, 89 को बी, 89 अब यो 90 को कुन, त्यो त्यसरी गरौँ है। कमेन्ट आएन साथीहरू, कमेन्ट आउनु पर्यो, कमेन्ट गर्नु पर्यो नि। ल अब हामी नियमित रूपमै यसरी क्लास चलाउने छौँ। ल अब अर्को प्रश्नतिर जाउँ हामी। अर्को 90 नम्बर, 90 नम्बरमा छ सीमान्त हिमालय, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई जनाउँछ अथवा बुझाउँछ भनेर निमाविको शिक्षक सङ्गठनमा शिक्षकको परीक्षामा 2078मा सोधेको प्रश्न हो यो। एमा छ उच्च पहाडी तर मौसमी हिउँले ढाक्ने समतल आंशिक उर्वर, उर्वर नभएर अर्वर भएछ, उर्वर। त्यस्तै बीमा छ उच्च हिमाली भेगको तल्लो तटीय क्षेत्र। सीमा छ समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र। त्यस्तै डीमा छ हिमाली चिसोले छुने र हिमाली भेगमा नपर्ने भूभाग भनेको छ। यो हिमाली चिसोले छुने तर हिमाली भेगमा नपर्ने भूभाग भन्ने काहीँ हुन्छ, यो रङ भइगयो है, यसले बुझाउँदैन। उच्च हिमालीको तल्लो भागको तटीय क्षेत्र, उच्च हिमाल, त्यसपछि भित्री हिमाल छ, त्यो सीमान्त हिमालमा पर्दैन। यहाँ उच्च छ हिमाल सुरुमा, त्यसपछि तल्लो भाग यो 5000 देखि 8848 मिटरको पोइन्ट छयासीमा 48.86 86 मिटरमा छ यो उच्च हिमाल। त्यसपछि तल्लो भनेको भित्री हिमाल हो, भित्री हिमाल, त्योभन्दा तल्लो हो सीमान्त हिमाल है, सीमान्त हिमाली प्रदेश अथवा सीमान्त हिमाली। अब त्यो यो उच्च हिमाली भन्दा तल्लो भनेपछि त यो भित्री पर्यो, यो पनि रङ भइगयो। त्यसपछि उच्च पहाडी तर मौसमी हिउँले ढाक्ने आंशिक उर्वर क्षेत्र भनेको यो उच्च हिमालतिर यो पनि भएन, सीमान्त हिमाल अन्तर्गत परेन। त्यसैले हाम्रो एन्सर अप्सन सी समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र चाहिँ त्यसले चाहिँ सीमान्त हिमाली क्षेत्रलाई जनाउँछ। त्यसैले यो एन्सर राइट 90 को सी एन्सर। ल 90 को सी। कस्तो भइरहेछ, कमेन्ट आएन क्या साथीहरू, के गर्ने होला त यस्तो पाराले। ल अब हामी अर्को प्रश्नतिर जान्छौँ। ल अर्को प्रश्न छ 91 मा, हेरौँ त। ल राम्रोसँग देखिराखेको छ हैन? ल 91 मा छ हाम्रो, विश्वका 14 सर्वोच्च शिखरहरूमध्ये नेपालमा कतिवटा शिखरहरू रहेका छन्? यो चाहिँ नेपाल टेलिकमको चौथो तहलाई 2079 मा सोधेको छ। 6वटा, 7वटा, 8वटा, 9वटा। ल नेपालमा 14वटा, विश्वमा चाहिँ 14वटा जम्मा सर्वोच्च शिखर छन्, त्यसमध्ये नेपालमा चाहिँ कतिवटा छन् भन्ने प्रश्न रहेको छ। यसको चाहिँ सही एन्सर के हो त? दिएका अप्सनहरू अप्सन एमा 6, बीमा 7, सीमा 8 र डीमा 9 छ। कमेन्ट गरौँ त। ल ल जम्मा 14वटा हिमाल मध्ये नेपालमा चाहिँ सकल सकल सिडिएमए भन्ने, सकल सिडिएमए, सकल म पनि छुट्यो नि त, मकालु म छुटेन, सकल म सकलम सिडिएमए भन्ने यतिवटा हिमाल छन् है। अब सकलम सिडिएमएमा 4वटा, यताका 4वटा गरेर 8वटा, जम्मा 8वटा रहेछन् हैन। त्यसैले हाम्रो एन्सर अप्सन सी 8, 91 अप्सन सी। ल कुन कुन हुन् त, कुन कुन हुन् त? सगरमाथा, सगरमाथा अनि कञ्चनजङ्घा, कञ्चनजङ्घा, लोहोसे, त्यसपछि मकालु, त्यसपछि चोयु, चोयु, त्यसपछि धौलागिरी, धौलागिरी, मनास्लु र अन्नपूर्ण, अन्नपूर्ण। यति 8वटा विश्वका 14वटा सर्वोच्च शिखरमध्ये नेपालमा 8वटा भए। ल अर्को प्रश्नतिर जाउँ हामी। प्रश्न नम्बर 92 मा छ। 92 मा छ, तलका मध्ये कुन हिमालको उचाइ सबैभन्दा बढी रहेको छ भन्ने छ है। एमा माछापुच्छ्रे, बीमा अपी, सीमा सैपाल, डीमा जुगल छ। ल के हो त राइट एन्सर कमेन्ट गर्नु त। ल ल ल ल, कमेन्ट खासै आएन। ल, यो माछापुच्छ्रेको हाइट भनेको 3700 मिटर हो। यो अपीको 7132 मिटर हो। सैपालको कति हो त? 7031 हो, 31 मिटर हो। यसको 6095 मिटर हो। र यो तिनवटा मध्ये चारवटा मध्ये सबभन्दा बढी हाइट कसको छ त यहाँ? र यो कहिलेकाहीँ सर उचाइ पनि यी सानातिना मसिना हिमालहरूको पनि उचाइ पढ्नुपर्ने हुन्छ। र यसको 3700 मिटर भयो, अपीको 7132 मिटर भयो, सैपाल भनेको 7031 मिटर भयो र जुगल भनेको 6095 मिटरको उचाइको त्यति मिटर अग्लो हिमाल हो। यस अनुसार चाहिँ हाम्रो एन्सर अप्सन बी अपी हिमाल हो। 7132 भनेको यहाँ दिएका मध्ये सबैभन्दा बढी हो। अब यसैको क्रम तलका मध्ये कुन क्रम सही छ भनेर पनि सोध्छ, त्यसमा दिन्छ अप्सन एमा जस्तो डी सी बी ए भनेर, बीमा अर्कै भनेर, एबिसी भनेर, एबिसिडी भनेर यसरी दिन सक्छ। यस अनुसार चाहिँ हाम्रो राइट एन्सर के हुन्छ त? यो उचाइको आधारमा दिएका मध्ये सही क्रम चाहिँ कुन हुन्छ? बी हुन्छ, त्यसपछि सी हुन्छ, त्यसपछि डी हुन्छ, लास्टमा ए हुन्छ है। यो क्रममा पनि यसरी क्रम मिलाउनुहोस् भनेर पनि सोध्न सक्छ। ल, हाम्रो 92 को एन्सर भनेको अप्सन बी। ल, अर्को प्रश्नतिर जाउँ हामी। अब नेपालका 8000 मिटर भन्दा अग्ला हिमालहरूको उचाइको आधारमा बढीदेखि घटी उचाइको क्रम सही क्रम कुन हो भनेर कृषि विकास बैङ्कको लेखापालमा सोधेको प्रश्न छ। अप्सन एमा छ मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण। अप्सन बीमा छ मकालु, धौलागिरी, चोयु, मनास्लु, अन्नपूर्ण। अप्सन सीमा चोयु, मकालु, मनास्लु, धौलागिरी र अन्नपूर्ण। र डीमा छ धौलागिरी, मकालु, चोयु, अन्नपूर्ण र मनास्लु। ल कमेन्ट गरौँ त। कमेन्ट चाहिँ कतैबाट आएन हैन, फर्स्ट क्लास भएर पनि होला सायद साथीहरूले थाहा नपाउनु भएको। ल यो क्रम मिलाउन चाहिँ उचाइ थाहा पाउनु पर्ने हुन्छ। स क ल म, स क ल म सी, यहाँ लेखौँ सी डी एम ए। स भनेको सगरमाथा 8848.86 मिटर, 8586 मिटर, 8516 मिटर हैन। त्यसपछि मकालु 8463 मिटर। अब आयो कुन? चोयु। चोयु कति हो? चोयु 8200 कति हो? 8201। चोयु 201। त्यसपछि धौलागिरी, धौलागिरीको कति? 8167। मनास्लु, यसको मनास्लु र यसकोमा ठ्याक्कै कति घटाउने? 200 घटाउने, 8163 भनेपछि कति घटाउनु पर्यो? 300 घटाउनु पर्यो ठ्याक्कै। अब अन्नपूर्णको 8091 मिटर, यो सबै मिटरमा हो है। ल यस्तो छ हैन। अग्लोदेखि होचोको, बढीदेखि घटीको उचाइ सही क्रम कुन हुन सक्छ? कमेन्ट गरौँ त ल।
ल मकालु, सुरुमा मकालु छ, त्यसपछि अग्लो कुन छ? मकालु पछि कुन छ? चोयु हुनुपर्ने हो नि, यहाँ धौलागिरी आयो, यो मिलेन। चोयु, चोयु पछि फेरि मकालु आयो, यो मिल्यो? चोयु त मकालु भन्दा त कम हो, यो पनि मिलेन। धौलागिरी, धौलागिरी 8167 छ। मकालु, मकालु कति छ? 8463 छ, यो मिलो? मिलेन। अब मकालु 8463, 463, चोयु 8201, धौलागिरी 8201 चोयु, धौलागिरी 8167, मनास्लु 8163 अनि अन्नपूर्ण 8091। ल 8091 मिटर। ल राइट एन्सर अप्सन ए रहेछ कि रहेछ। त्यसैले 93 को एन्सर हुन्छ अप्सन ए। ल अर्को छ यहाँ उचाइकै आधारमा 94मा उचाइको आधारमा अग्लोदेखि होचो क्रम मिलाउनुहोस् भनेर बिमा समिति 2005 को बिमा समितिलाई 2079मा सोधेको छ। लोसे, मनास्लु, मकालु र चोयु दिएको छ। अब यसको अग्लोदेखि होचो क्रम मिलाउनु भनेको छ। एमा यस्तो छ, बीमा यो छ, सीमा यस्तो छ, डीमा यस्तो छ। ल राइट एन्सर कमेन्ट गरौँ त। यत्रो 7-8 जना मान्छे हुनुहुन्छ यार, यस्तो पनि हुन्छ त। ल यहाँ अघि हामीले सब यसको हाइट कति हो लोसेको? लोसेको कति हो? 8516, 8516 मिटर। मनास्लु कति हो? मनास्लु 8163। मकालु कति हो? 8463, 63। चोयु कति हो? 8201। ए किन मेटिरहेको यो? 8201। ल यसको आधारमा हो अग्लोबाट होचो क्रम मिलाउनु छ है। अग्लो सबभन्दा अग्लो कुन हो? लोसे हो। आइआइआई सबैमा छ। त्यसपछि अर्को छ, त्यसपछि हाम्रो आइआइयु हुनु पर्यो। यो भएको कुनमा छ? यो दुईटा भएन, रङ भइसक्यो, यो दुईटा कटाइदियो भयो। यसमा र यसमा जुदो है, अझै एन्सर पत्ता लागेन। त्यसपछि हाम्रो कति छ? त्यसपछि अग्लो चोयु आइबी छ, आइबी यहाँ छैन, त्यसैले राइट एन्सर यो हो। 94 को एन्सर ए। ल अर्कोतिर जाउँ है। ल 95 मा अर्को प्रश्न छ, तलका हिमालहरूको उचाइका आधारमा घट्दो क्रममा कुन सही हो भनेर नायब सुब्बा 2078 मा सोधेको छ। अप्सन एमा कञ्चनजङ्घा, लोसे, मकालु, चोयु, मनास्लु छ। अप्सन बीमा कञ्चनजङ्घा, मकालु, लोसे, चोयु र मनास्लु छ। अप्सन सीमा कञ्चनजङ्घा, लोसे, मकालु, मनास्लु र चोयु छ। अप्सन डीमा कञ्चनजङ्घा, लोसे, मनास्लु, मकालु र चोयु छ। घट्दो क्रम भनेको अग्लोबाट होचो हो क्या, अग्लोबाट होचो घट्दै जाने के, माथिबाट तल घट्दै जाने, एकबाट 10बाट एकतिर जाने हो क्या। बढ्दो क्रम भनेको चाहिँ एकबाट 10तिर जाने हो, यो यस्तो हो। ल सही एन्सर पत्ता लगाउनु त अघि नै मैले तपाईँहरूलाई माथि तपाईँहरूलाई टेबल बनाइदिइसकेको थिएँ।
ल अग्लोबाट यहाँ दिएको अप्सनहरूमध्ये कुन चाहिँ अग्लोबाट होचो क्रम मिलेको छ भन्न खोजे हो। ल कुन चाहिँ राइट एन्सर हो कमेन्ट गरौँ त, कमेन्ट गरौँ भन्न पनि लाजै मर्दो भइसक्यो है। ल यसअनुसार हाम्रो अग्लो यो 8586, त्यसपछि 8516, 8463, यसको 8200, 8201, यो 8163। ल यही अनुसार अब यो मिलो, मकालु आयो सुरुमा, यो वाला मिलेन, यो इन्टु लगाइदिनु। कञ्चनजङ्घामा आयो अनि लोत्से आयो, ठिक छ यहाँसम्म। मकालु आयो, चोयु यो 201 भन्दा यो मना 163 अगाडि हो त, होइन नि, त्यसैले यो पनि मिलेन। यो लोत्से यो झन् यहाँ आयो, यो मिलेन। राइट एन्सर हाम्रो अप्सन ए। ल 95 को अप्सन ए। ल अर्को प्रश्नतिर जाउँ 96 मा। तल उल्लेख भएका हिमालहरूमध्ये अग्लोदेखि होचोको सही क्रम कुन हो भनेर सिसिटिभी नभएर सिटिभिटीको शाह अधिकृत अथवा लेभल 6 लाई सोधेको प्रश्न छ। अब यसमा चाहिँ अग्लोदेखि होचो भनेको त्यही हो, अग्लोबाट होचो भनेको घट्दो क्रममा लेख्ने हो क्या। ल यहाँ दिएको छ मकालु, चोयु, धौलागिरी, मनास्लु। एउटा बीमा छ धौलागिरी, चोयु, मनास्लु, मकालु। सीमा मनास्लु, धौलागिरी, चोयु र मकालु। डीमा चोयु, मकालु, धौलागिरी र मनास्लु दिएको छ है। ल यसको पनि त्यही हो। अब मकालुको कति हो हाइट भनौँ त। ल मकालुको हाइट हो 8463 मिटर। 8201, 201। धौलागिरीको कति हो? 8167 हैन। धौलागिरी कति हो? धौलागिरी 8167। मनास्लु कति हो? 8163। ल दिएका हिमालहरूमध्ये अग्लोबाट होचो भनेपछि अग्लोबाट होचो चाहियो, कुन हुने भयो? 201 हो है। यसको पनि एन्सर 201 हो, 8201। ल यसअनुसार धौलागिरी अगाडि छ, यो मिलेन, इन्टु। मनास्लु झन् अगाडि आयो, मिलेन। त्यसपछि अर्को कुन छ? चोयु आयो, यो पनि मिलेन है। यो मकालु भन्दा चोयु अगाडि आउने मिल्दैन, त्यसैले एन्सर अप्सन ए नै हो। 96 को अप्सन ए एन्सर। ल 96 को अप्सन ए कसले मिलाउनु भयो ल त? फिटिक्कै भएन है साथीहरू, यस्तो चाहिँ अलिअलि कमेन्ट गरौँ, अलिअलि रमाइला गफ गरौँ, व्यापक सहभागिता गरौँ, यस्तो पाराले चाहिँ भएन है साथीहरू है। आज त ठिकै छ, भोलिबाट चाहिँ यस्तो नहोस् है। जोस जाँगरै मरेर आइहाल्छ नि यसरी त नि। अलिअलि तपाईँहरूले नि हेरिदिनु पर्यो, बरु पुगेन भने के पुगेन त्यो सकारात्मक सुझाव दिनु पर्यो, नकारात्मक भयो भने दिनु पर्यो होइन। त्यसपछि पो अगाडि गठबन्धन मिल्छ त, अनि यसरी त कसरी मिल्छ होइन। ल अर्को 97 कोमा जाउँ। ल निम्न 97 मा छ, निम्न हिमशिखरहरूको उचाइको आधारमा सानोबाट ठुलोको क्रम कुन सही छ भनेर यो नेपाल आयल निगमको पाँचौँलाई सोधेको छ 2079 मा। अप्सन एमा छ अपी, मनास्लु, धौलागिरी अनि मकालु।
बीमा छ अपी, मनास्लु, मकालु, धौलागिरी। सीमा छ मकालु, मनास्लु, अपी, मकालु, धौलागिरी। डीमा छ मकालु, धौलागिरी, मनास्लु र अपी। ल राइट एन्सर कमेन्ट गरौँ त। कस्तो देखिरह यो स्क्रिन चाहिँ तपाईँहरूले राम्रोसँग अक्षरहरू त देखिरहनु भएको कि छैन? म त राम्रैसँग देखिए जस्तो लाग्छ है, बुझिया छैन भने भन्नु होला। ल सानोबाट अग्लो भनेको छ है, सानो। यो मनास्लु त ठुलो भयो, त्यसपछि अपी आयो, मिलेन। फेरि यो धौलागिरी छ, यहाँ पनि यो हाइटै थाहा नहुँदा पनि कमसे कम कमन सेन्स लायो भने तपाईँहरूले एक दुईवटाको थाहा हुँदाखेरि कमन सेन्स लाउनु हो भने राइट एन्सर मिल्छ क्या। यस्तै प्रश्नले हो तपाईँलाई गन्जागोल बनाउने, आइरहेको भइरहेको मार्क्स पनि उडाइदिने। यस्तो भएपछि चाहिँ तपाईँहरूले यो त 8000 मिटर भन्दा अग्लो हिमाल हो, यो पनि 8000 भन्दा अग्लो हो भनेर सम्झिने। अनि योहरू त थाहा हुन्छ तपाईँलाई, सकल सिडी यामे भनेर त मैले अघि भनेकै छु। यो यति कुरा याद गर्नु हो भने त 8वटा हिमाल टक्रक्क याद भइगयो, अनि यसको हाइट पनि याद भइगयो। यसलाई न कसैको सूत्र चाहियो न कसैको केही चाहियो, याद भइगयो। अब यो अपीको थाहा नभएर के भयो त? ल मलाई पनि थाहा छैन है, अपीको हाइट कति छ मलाई पनि थाहा छैन। थाहा नभएर के भयो त? एन्सर मिल्ने भयो। कसरी? कमन सेन्स लगाएर यो 8000, यो पनि 8000, यो पनि 8000। सुरुमा त ए अपी हुन्छ, सुरुमा यो अपी भएको कुनै छ त अरू? यो दुईटा हुँदै भएन, यहाँनेरि छ। अब यो मनास्लु पनि छ, मकालु धौलागिरी पनि छ, मकालु छ, अनि लास्टमा धौलागिरी छ है। अब के छ तपाईँलाई भन्दाखेरि सकलम हो यो, सकलम। अब सबभन्दा यो अपीको थाहा छैन, ल मानौ यसको कति छ? 8163 छ होइन। धौलागिरीको कति छ? 8167 छ। त्यसपछि मकालुको कति छ? 8463 छ। ल यो अनुसार योभन्दा यो ठुलो, योभन्दा यो ठुलो भएन, अनि एन्सर अप्सन ए, 97 को अप्सन ए। ल कुनै कुनै कुराको हाइटै थाहा नहुने, ल तपाईँ हामी कोही विज्ञ होइनौँ, सबै कुरा दिमागमा फिट गरेको एआई पनि होइन, त्यसैले हाइटै थाहा नहुँदा पनि एन्सर त पत्ता लाग्यो, एन्सर यो एन्सर ए हो भन्ने कुरो त मिल्यो नि। ल मिलेपछि त तपाईँको अङ्क जोडियो, त्यो दुई अङ्कले तपाईँको सफलतालाई धेरै नजिक ल्यायो। ल है त अर्कोतिर जाउँ, ल 98 मा जाउँ। हिमालहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमका क्रम मिलाएर तलका मध्ये कुन क्रम सही छ भनेर सहायक महिला विकास निरीक्षकको पाठ्यक्रममा सोधेको छ यो। एमा छ कञ्चनजङ्घा, मकालु, सगरमाथा, अन्नपूर्ण र मनास्लु। बीमा छ मकालु, लोत्से, अन्नपूर्ण, मनास्लु, धौलागिरी। सीमा छ कञ्चनजङ्घा, सगरमाथा, मकालु, मनास्लु, अन्नपूर्ण। र डीमा छ मकालु, लोत्से, मनास्लु, अन्नपूर्ण र धौलागिरी। ल एन्सर के हो त कमेन्ट गरौँ त।
ल केही कमेन्ट आएन है। ल यहाँ छ हाम्रो कञ्चनजङ्घा, यो कहाँ छ? ताप्लेजुङमा छ। यो कहाँ छ? यो कहाँ छ? यो सङ्खुवा सभामा छ। सङ्खुवा यस्तै भएर उड्छ क्या, यो के भएको हो? सङ्खुवा सभामा छ यो मकालु। अब यो सगरमाथा कहाँ छ? सोलुखुम्बुमा छ, सोलुखुम्बुमा छ। अन्नपूर्ण कहाँ छ? अन्नपूर्ण कास्कीमा छ। मनास्लु कहाँ छ? मनास्लु, ल मनास्लुको कहाँ छ भन्नु त? मनास्लु कहाँ छ भन्दा मनास्लु हिमाल गोर्खामा छ हैन, गोरखा, ल गोर्खामा छ। अब यो के भयो त? यो मिलो? कास्की भन्दा अगाडि त गोर्खा होइन, यो मिलेन। अब अर्को छ मकालु, लोसे, अन्नपूर्ण, मनास्लु, धौलागिरी। कञ्चनजङ्घा, सगरमाथा, मकालु, त्यसपछि यो पूर्वदेखि भनेपछि यहाँ यो मकालुलाई छोडेर यहाँ सगरमाथा आयो, यो पनि मिलेन हैन। अब यो लोसे फेरि यो सोलुखुम्बुमा छ, सोलुखुम्बुमा छ यो सङ्खुवासभा, सोलुखुम्बु, यो कहाँबाट आयो फेरि यहाँ है, यो पनि मिलेन। ल यहाँ हेर्नु, मकालु यो कहाँ छ? मकालु सङ्खुवासभा, सङ्खुवा सभा, सङ्खुवा सभामा छ है। यो लोसे कहाँ छ? सोलुखुम्बुमा छ, सोलु। मनास्लु कहाँ छ? मनास्लु गोर्खामा छ। अन्नपूर्ण कहाँ छ? कास्कीमा छ, यो पनि कास्कीमा छ हैन। ल त्यसअनुसार हाम्रो एन्सर अप्सन डी, 98 को डी। ए तेरी, ए ससुर भने जस्तो भयो त है। ल 99 मा छ, यो त तपाईहरुले मिलाइसक्नुहुन्छ, मलाई थाहा छ। ल 99 मा छ, नेपालमा 8500 मिटर भन्दा बढी उचाइ भएका हिमशिखर कतिवटा छन् भनेर खरिदारको 2068 मा सोधेको छ। अप्सन एमा 2, अप्सन बीमा 3, अप्सन सीमा 4 र अप्सन डीमा 5 छ है। अब यसअनुसार 8500 भएका कुन कुन छन्? 8848.86 एउटा, 8586 अर्को, 8516 यो, यतिवटा हिमाल छन् है। अब 8400, 8400, ए तेरी के भयो, 8463। अब यो 500 भन्दा तल झरो, 500 भन्दा तल पुगेपछि यसको कुरो आएन है। अब अनुसार चाहिँ हाम्रो कतिवटा छन्? 3वटा, सगरमाथा, सगरमाथा, त्यसपछि कञ्चनजङ्घा, कञ्चनजङ्घा, अनि अर्को छ कुन? लोसे, लोसे। ल यति 3वटा हिमाल रहेछन् है। जसअनुसार हाम्रो अप्सन बी राइट एन्सर हुन्छ, 99 को अप्सन बी राइट एन्सर। ल 100 नम्बरमा सेम क्वेसन हो, यही हो एन्सर अप्सन बी 100को, 100को अप्सन बी। ल भयो त अब, ल यही हो बी एन्सर लेखेँ हैन। ल 101 मा जाउँ। अब निम्नलिखित हिमालहरू विचार गर्नुहोस् भनेको छ है। कञ्चनजङ्घा, लोसे 2मा लोसे, 3मा मकालु, 4मा अन्नपूर्ण, 5मा मनास्लु, ल 6मा धौलागिरी छ है।
अब यो हिमालहरूको अवस्थितिका आधारमा पूर्वदेखि इस्टदेखि वेस्टसम्मको मिलाएर लेख्ने अरे। ल सबभन्दा सुरुमा कुन छ? ल एकछिन कमेन्ट गरौँ तपाईँहरू, एकछिन हेरौँ तपाईँहरूको तालमाल पनि हेरौँ त। ल सबभन्दा पूर्व ताप्लेजुङमा छ यो ताप्लेजुङ, यो सोलुखुम्बु। मकालु कहाँ छ? यो सङ्खुवासभा, सङ्खुवासभा, अन्नपूर्ण, कास्की, मनास्लु गोर्खा, गोर्खा, ए तेरि धौलागिरी कास्की होइन। ल यसरी लेखिदिएपछि हिन्ट दिएँ तपाईँहरूलाई। भन्नु त ल अब कहाँ कहाँ छ? धौलागिरी त कास्की हो र यो त मनाङ मुस्ताङतिर पनि छ है। मनाङ मुस्ताङमा पो छ त मनाङ, धौलागिरी मनाङमा छ है, मनाङ, मनाङ मनाङमा है। अघि पनि कास्की भन्यो, त्यो पनि मिलाउनु होला। ल अब यो अनुसार सही क्रम कुन हुन्छ त? सुरुमा 1 भयो, सबैमा 1 छ, सरी। त्यसपछि कुन छ? त्यसपछि 3 हुनुपर्छ। त्यसपछि 3 नभएको यो सिधै उडीको, यो पनि उडीको। अब बाँकी रह्यो दुईटा। त्यसपछि कुन छ? सोलु, यो पनि छ सोलु, ठिक छ। 4 आयो यसमा, 3 2 आयो है। अब त्यसपछि कुन छ? सोलु पछि, सोलु पछि गोर्खा छ, गोर्खा, गोर्खा भने यो 4 नम्बरमा कुन छ? 4मा हाम्रो कास्की छ। कास्की भन्दा अगाडि गोर्खा होइन, त्यसैले यो गोर्खा यो बिग्रियो, यो पनि बिग्रियो। सही एन्सर अप्सन सी 5 गोर्खा। त्यसपछि हाम्रो अर्को छ यो अन्नपूर्ण, अनि त्यसपछि छ धौलागिरी। त्यसअनुसार 101 को एन्सर भनेको सी, 101 को एन्सर सी। ल अर्को प्रश्नतिर जाउँ। दिएका हिमालहरूमध्ये पूर्वबाट पश्चिमको क्रम कुन सही छ भनेर कोशीको चौथो तहलाई 2079 मा सोधेको प्रश्न छ। एमा आमा दबलम, लाक्पा दोर्जे, गौरी शङ्कर, गणेश, पिसाङ भन्ने छ। बीमा आमा दबलम, दोर्जे लाक्पा, पिसाङ, गौरी शङ्कर, गणेश। डीमा आमा दबलम, दोर्जे लोक्पा, गौरी शङ्कर, पिसाङ र गणेश छ। डीमा आमा दबलम, गौरी शङ्कर, दोर्जे लाक्पा, गणेश र पिसाङ छ। ल राइट एन्सर के हुन सक्छ कमेन्ट गरौँ। ल यो भनेको सोलुखुम्बुमा छ है, सोलुखुम्बु सोलुमा छ। यो दोलखामा छ, दोलखामा छ। यो सिन्धुपाल्चोकमा छ, दोर्जे लाक्पा है तेरि पाल्चोकमा छ। गणेश हिमाल कहाँ छ? गणेश हिमाल कहाँ छ ल भन्नु त? कास्कीमा? गणेश हिमाल कास्की होइन, गोर्खामा छ। त्यसपछि यो मनाङमा छ। पिसाङ भनेको यो पिसाङ मनाङ, यो शब्द पनि त्यसरी मिलाउन सक्नुहुन्छ। ल यस अनुसार पूर्वबाट पश्चिमको क्रम कुन सही होला त? ल भन्नु त। आमा दबलम, सबैमा आमा दबलम ठिक छ। यो यता ठिक नलाउँ है, यता ठिक लाग्यो भने अहिले झुकिन्छ राइट एन्सर भनेर। ल सबैमा आमा दबलम छ, आमा दबलम सबै ठिक लगाइदिउँ। त्यसपछि कुन हुनुपर्छ? सोलुपछि कुन आउँछ? सोलुपछि आउँछ दोलखा। दोलखा यसमा पनि छैन, यो तिनटै उहाँ एकैचोटि सिन्धुपाल्चोक जम भए, त्यसैले हाम्रो एन्सर अप्सन डी आमा दबलम, गौरीशङ्कर, दोर्जे लाक्पा, गणेश र पिसाङ। 102 को एन्सर डी। ल अर्को एन्सर, अर्को प्रश्नतिर जाउँ अब। ल बल्ल जोडा मिलाउ आयो है 103मा। ल जोडा मिलाउ एकचोटि हेर्नु त साथीहरू। ल धेरै ढिलो नगरी सकौँ है। कञ्चनजङ्घा 8500 कति भनेको थिएँ? 86। एको ल चोयु कति थियो? 8201। बीको 4, एको 1, एको 1। त्यसपछि मकालु कति हो? मकालु 8463, लोत्से 8516। त्यसैले एको 2। अब यो एकछिनका लागि म तपाईँहरूलाई एउटा जति ढिलो भए नि होस् म बुझाउँछु। यो जोडा मिलाउको कन्सेप्टमा एक दुईवटा थाहा छ भने तपाईँहरूले एन्सर मिलाउन सक्नुहुन्छ है। जोडा मिलाउको कन्सेप्टमा एक दुईवटा, एउटा अथवा दुईटा थाहा पाउनुभयो भने तेस्रोदेखि चौथो मिलाउन सक्नुहुन्छ। सही एन्सर यसरी पत्ता लगाउने हो। कञ्चनजङ्घा कति थाहा छ? 8586 हो। एको ए हो, एको 1 भएको काहीँ छ? एको 2 छ यो मिलेन, एको 3 छ यो मिलेन, एको 2 छ यो पनि मिलेन, एको 1 छ यो ट्याक्कै मिल्यो। ल यहाँसम्म मिल्यो है। एउटै थाहा भएर पनि एन्सर मिल्छ कति केसमा। ल अब अर्को हाम्रो छ बीको कति हुनुपर्ने? 4 हुनुपर्ने। बीको 4 यहाँ पनि मिल्यो। यो एन्सर सबै रङ हो। ल यति तपाईँलाई यति कञ्चनजङ्घाको हाइट थाहा हुँदाखेरि एन्सर आएन। कहिलेकाहीँ अप्सनमा डिपेन्ड हुनुपर्ने पनि हुन्छ क्या। अप्सनमा भएको एन्सरले तपाईँहरूको सही एन्सर चाहिँ ठ्याक्कै पत्ता लगाइदिन्छ। ल हेर्नु त, यो यति हाइट थाहा हुँदाखेरि एउटा मात्र यहाँ राइट छ, यो कुरो थाहा भएपछि यति बुझेपछि चलाक विद्यार्थीले एन्सर लेखिहाल्छ। त्यसैले एन्सर डी। यसको एन्सर मैले व्याख्या गरिनँ। 103.103 को डी। ल अब 104मा जाउँ। ल यसमा पनि छ समूह ए र समूह आई र समूह आइआई बिच जोडा मिलाउनु छ है। नायब सुब्बा 2072मा सोधेको प्रश्न। ल यसमा पनि एउटा हाइट पत्ता लगायो भने तपाईँहरूले एन्सर पत्ता लगाउनुहुन्छ। ल सगरमाथाको हाइट 8848 3, ए को 3 भएको खोज्ने, ए को 4 छ यहाँ, यो इन्टु हानिदिइहाल्नु। ए को 3 भएको तिनवटा छन्, अब यहाँ मात्रले पार लागेन। अब मकालु बी को कति हुनु पर्यो? 1 हुनु पर्यो, 8201 होइन है। मकालु त 8463, बी को 4 हुनु पर्यो है, यो होइन। ल यो ए को 3 भयो, यो गएको, ए बी को 4 हुनु पर्यो। बी को 4 भएको कतिवटा छन्? यसमा पनि छैन, यसमा पनि छैन। एन्सर मिलेको अप्सन ए, 104 को अप्सन ए। ल यसरी पनि अलिकति बाठो आइडिया लाउनुभयो भने एन्सर मिल्छ है। ल अर्को प्रश्नतिर जाउँ। 105मा नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमाल मध्ये तेस्रो अग्लो हिमाल कुन हो भनेको छ। स स क ल भनेको, यो ल भनेको लोत्से हो, तेस्रो भनेको कुन हो? Option D Lhotse. 105 को अप्सन डी। ल अर्को छ 106मा विश्वको सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? अन्नपूर्ण, यो पर्दैन अन्नपूर्णमा। कञ्चनजङ्घा पर्छ सर्वोच्च शिखर सगरमाथा? पर्दैन। लामटाङ, लामटाङ आफै हिमाल पनि छ, यो पश्चिममा छ, मिलेन। यो कास्की, यो ताप्लेजुङ, यो लामटाङ भनेको यतै धादिङतिर हो हैन। लामटाङ भनेको रसुवा हो है, रसुवा, रसुवा, धादिङ नभएर रसुवा है, रसुवा, रसुवा, रसुवातिर हो, यो पनि परेन। मालङ्गुर सोलुखुम्बुतिर पर्छ। यो अनुसार अप्सन डी, 106 को एन्सर अप्सन डी। ल अर्को हाम्रो 107मा जाउँ। विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बु जिल्लाको पासाङ लामो गाउँपालिकाको कति नम्बर वडामा पर्छ भनेर कोशीको चौथो तहलाई 2080मा सोधेको प्रश्न। ल 1 नम्बर, 2, 3, 4, यो चाहिँ 4 नम्बर हो, एन्सर 4 भइगयो। 107 को डी। पहिलीको पनि 4 हो, खुम्जुङ गाउँपालिका हुँदा गाविस हुँदा गाविस चाहिँ खुम्जुङ गाविस वडा नम्बर 4 हो है, खोज्नु तैपनि। ल अहिले खुम्बु पासाङ लामो गाउँपालिका पनि वडा नम्बर 4 हो। ल अर्को प्रश्न छ, 107 को डी भएछ। ल 108मा माउन्ट एभरेस्टको नेपालीमा सगरमाथा नामाकरण कसले गरेका हुन् भनेर कृषि विकास बैङ्कमा लेखापालमा 2053 साले जमानाको क्वेसन आयो है। ल बालकृष्ण सम होइन, बाबुराम आचार्य, लेखनाथ पौडेल र टोनी हेगन छ। राइट एन्सर कमेन्ट गर्नु त। यो चाहिँ विक्रम सम्वत 2012मा 2012 सालमा सगरमाथाको माउन्ट एभरेस्टको नाम चाहिँ सगरमाथा राखियो 2012 सालमा है। 2012 सालमा सगरमाथाको नाम राखियो। यो नाटक विधाका हुन्, कवि हुन्, विदेशी हुन्, विदेशीले सगरमाथा राखिने कुरै भएन, यो सुरुमै आउट भएको। लेखनाथ पौडेल योसँग सम्बन्धित भएनन्, बालकृष्ण भएनन्, बाबुराम आचार्य राइट एन्सर, जुन चाहिँ विक्रम 2012 सालमा सगरमाथा भयो, माउन्ट एभरेस्ट टु सगरमाथा। र 108 को एन्सर बी। के भयो यस्तो? ल बी है, बी हो एन्सर। ल अब हामी अर्कोतिर जाउँ 109मा। सगरमाथाको प्रवेशद्वार भनेर कुन ठाउँलाई भनिन्छ भनेर सशस्त्र प्रहरीको प्रहरी निरीक्षकमा सोधेको, प्रहरी सहायक निरीक्षकमा सोधेको। नाम्चे बजार, लुक्ला, मानेभन्ज्याङ माथिका कुनै पनि होइनन्, यो कुनै पनि होइनन् भन्ने रङ। लुक्ला हो त होइन, नाम्चे बजार राइट एन्सर। 109 को ए। ल सोलुखुम्बुको काला पत्थर समुद्र सतहदेखि कति मिटरको उचाइमा पर्छ भनेर कोशीको सहायक पाँचौँमा सोधेको छ। सही एन्सर लेखौँ त। ल एमा छ 5644, बीमा छ 5654, सीमा छ 5664 र डीमा छ 5674। ल लास्ट एन्ड अन्तिम प्रश्न हो, यसको एन्सर तपाईँले कमेन्ट गर्नुहोला। जो जो साथीहरूले युट्युबमा हेर्नु भएको छ, युट्युबमा हेर्दा युट्युबमा कमेन्ट गरिदिनु होला, फेसबुकमा हेर्दा फेसबुकमा पनि कमेन्ट गरिदिनु होला। खासै साथीहरूको उल्लासमय सहभागिता भएन, कृपया अब के कस्तो कमजोरी भयो त्यो पनि कमेन्ट गर्दै हामीलाई इन्करेज गर्दै अब फेरि पनि राम्रो क्लास लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि म योगेन्द्र भुजेल बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।